नमस्कार, कान्तिपुर डायरीका साथमा म हिम विक्रम। चीनको साताव्यापी भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री दाहाल बिहान 11 बजे एयर चाइनाबाट स्वदेश फर्कनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। हैनान स्थित बोआओ फोरममा सहभागी हुन गत बिहिबार चीन गएका प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेताहरूसँग महत्वपूर्ण भेटवार्ता गर्नुभएको थियो। बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री दाहालले महत्वपूर्ण सम्झौता नगरे पनि दुई मुलुक बीचको सम्बन्ध सुधारका लागि भ्रमण फलदायी भएको सरकारको दावी छ। चिनिया राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्री दाहालले द्विपक्षीय सम्बन्धका साथै one belt one road over परियोजनामा नेपालको सहभागिता तथा एक चीन नीतिप्रति प्रतिबद्धता जनाउनु भएको थियो। काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पस आरआरको सोभ्यू निर्वाचनमा एमालेको भातृ संगठन अनेरा सोभ्यू प्यानलसहित विजयी भएको छ। माओवादी केन्द्रको अखिल क्रान्तिकारी सहित विभिन्न विद्यार्थी संगठनको विरोधका बीच हिजो भएको निर्वाचनमा अनेरा सोभ्यूका तपेन्द्र बहादुर साई 679 मतसहित निर्वाचित हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी कंग्रेस निकट नेपाल विद्यार्थी संघका उत्तम साउदले 667 मत प्राप्त गर्नुभएको छ। स्थापना कालदेखि नै आरआर क्याम्पसमा जित्दै आएका अनेरा सोभ्यूका नारायण शर्मा सचिव र संगम प्रसाद देवकोटा कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ। सदस्यमा दिनेश बजगाई, सुजिता धिताल, जनक शाही, श्यामबहादुर विक, उर्वशी सिंह नेपाली, दीपक खतिवड़ा र मदन भण्डारी निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। निर्वाचनमा कुल 1276 मत खसेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्या भण्डारीले आज भारतीय सेना अध्यक्ष विपिन रावतलाई नेपाली सेनाको मानार्थ महारथीको पदवी प्रदान गर्दै हुनुहुन्छ। शीतल निवासमा अपराह्न 4 बजे आयोजना गरिने विशेष समारोहमा राष्ट्रपति भण्डारीले रावतलाई महारथीको चिन्ह प्रदान गर्नुहुनेछ। नेपालको 4 दिने भ्रमणका लागि हिजो काठमाडौँ आएका रावतले पोखरामा रहेको भारतीय निर्वृत्ति भरण केन्द्रको निरीक्षण तथा मुक्तिनाथको दर्शन गर्ने कार्यक्रम छ। उहाँले हिजो पशुपतिनाथको दर्शन गर्नुभएको नेपाली सेनाका प्रवक्ता झक्कर बहादुर कडायतले जानकारी दिनुभयो। रावतको सम्मानमा प्रधान सेनापति राजेन्द्र छेत्रीले हिजै रात्रिभोजको आयोजना गर्नुभएको थियो। रावतले प्रधानमन्त्री पुष्पकमल दाहाल, रक्षा मन्त्री बालकृष्ण खाँडसँग भेटघाट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत डिसेम्बरको अन्तिम साता रावत भारतीय सेना अध्यक्ष भए लगत्तै नेपाली सेनाको प्रस्तावमा मन्त्री परिषद बैठकले उहाँलाई नेपाल भ्रमणको निम्तो दिएको थियो। बैतडीको पुरचौडी नगरपालिका वडा नम्बर 10 विजयपुर स्थित रैलेश्वर माविमा अज्ञात समूहले आगजनी गरेको छ। आगजनीबाट विद्यालयको 5 कोठे भवनका 4वटा कोठा जलेर पूर्ण रूपमा नष्ट भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब उपरीक्षक हेरम्ब शर्माले जानकारी दिनुभएको छ। आगलागीबाट विद्यालयको कार्यालयमा रहेका सबै कागजात जलेर नष्ट भएका छन्। आगजनी गरेको ठाउँमा गुड भिजन पार्टी भारत नामको पर्चा भेटिएको प्रहरी नायब उपरीक्षक शर्माले बताउनुभयो। पर्चामा विद्यालयका प्रधानाध्यापक पद्मबहादुर विष्टले अनियमितता गरेको, अरू शिक्षकलाई अन्य काममा लगाएको, विद्यालयको पढाइमा ध्यान नदिएको लगायतको आरोप लगाइएको छ। घटनाबारे अनुसन्धान सुरु भएको प्रहरीको भनाइ छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।